विश्वको भूगोल पनि तपाईहरुको पाठ्यक्रममा राखिएको हुनाले विश्वको भूगोल पनि हामी थोरै चर्चा गर्छौं। विश्वको भूगोल पढिरहँदाखेरि तपाई हामीहरूले जान्नुपर्ने कुरा के छ त भने दुई तीनवटा कुराहरू जान्नुपर्ने छ। जस्तै यहाँ देखिरहनु भएको छ होला है यो कुराहरू। यो हामीले पढिरहँदाखेरि तपाईहरुले बुझ्नुपर्ने कुरा, विश्वको भूगोल पढिरहँदाखेरि नेपालको भूगोल हामीले पढिसकेका छौँ जस्तो लाग्छ। मैले नेपालको भूगोल पनि यसको धेरै चर्चा गरिसकेँ तपाईहरुलाई। अब कसरी गरेँ त भन्दाखेरिमा नेपालको भूगोल साथीहरूले पढ्नु भएको छ कि छैन? हामीले नेपालको भूगोल पढ्यौँ नि है।
सर प्राकृतिक स्रोतहरू बाँकी छन् सर।
प्राकृतिक स्रोत बाँकी छ, गुड। प्राकृतिक स्रोत सम्पदा र त्यसपछि बाँकी रहेका दुई तीनवटा सानो सानो त्यो शिक्षा विद्युतको कुराहरू
सर त्यसमा विद्युत, स्वास्थ्य, यातायात यो सबै बाँकी नै छ।
त्यो बाँकी छ, गुड, ठिक छ। अब तपाईहरुको के छ त भने मैले भन्न खोजेको भूगोल पढाइरहँदाखेरि तपाईलाई अक्षांश र देशान्तरको मैले कन्सेप्ट थोरै बुझाइदिएको छ जस्तो लाग्छ, हो
हो सर।
है। यही अक्षांश र देशान्तर यहाँ पनि केही कुराहरूमा हामीले पढ्दाखेरि चाहियो है। अक्षांश र देशान्तर पढ्दाखेरि हामीले बुझ्नुपर्ने कुरो है, तपाईले जान्नुपर्ने कुरा भनेको के हो त भने यो अक्षांश र देशान्तर त हामी पढिरहेका छौँ र अक्षांश र देशान्तर भनेको अक्षांश के हो त, देशान्तर के हो भन्ने कुरो पनि जान्नु पर्यो। अक्षांश अङ्ग्रेजीमा भन्दाखेरिमा अक्षांश भनेको के हो त? ल्याटिट्युड है। देशान्तरलाई के भनिन्छ?
लङ्गिट्युड।
लङ्गिट्युड है। ल्याटिट्युड र लङ्गिट्युड। यो लङ्गिट्युड र ल्याटिट्युड भनेको, लङ्गिट्युड भनेको तपाईहरुको के हो त भन्यो भने यो रेखा, यो तपाईहरुको उत्तरबाट यसरी दक्षिणसम्म यसरी खिचिएको रेखा हो। उत्तरबाट दक्षिणमा यसरी खिचिएको रेखा यो आफैमा के हो त? लङ्गिट्युड हो, लङ्गिट्युड है। यो उत्तरबाट दक्षिणमा खिचिएको रेखा। यदि पूर्वबाट पश्चिममा यसरी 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 यी रेखाहरू यसरी खिचिएका छन् नि, यो पूर्वबाट पश्चिममा खिचिएका रेखाहरूलाई के भनिन्छ? ल्याटिट्युड लाइन है। अर्थात् यसलाई भनिन्छ भूमध्य रेखा, सरी अक्षांशीय रेखा, अक्षांशीय रेखा। यी रेखाहरू के हुन् त? यहाँ धेरै छन्, यी सब रेखाहरू के हुन् त? सब रेखाहरू, यो रेखाहरू के हुन् त? देशान्तर रेखा है। यो अक्षांशीय रेखा, यो देशान्तर रेखा। अब अक्षांशीय रेखा र देशान्तर रेखाहरू पढिरहँदाखेरि कतिवटा हुन्छन् भनेका थियौँ साथीहरू? अक्षांशीय रेखा कतिवटा, देशान्तर रेखा कतिवटा हुन्छन् भनेको थिएँ मैले। यो रातो तपाईँले यो रातो यहाँदेखि यहाँसम्म यसरी खिचिएको छ हैन, त्यसपछि बिस्तारै यसरी घट्दै गएको छ, 0 1 2 3 गर्दै 10 20 हैन 30 40 50 गर्दै यहाँ 90 डिग्री पनि होला। जस्तै माथि छ 1 2 3 गर्दै 10 भयो, 10 10 को ग्यापमा यसरी गर्दाखेरि 90 डिग्री छ भन्यो भने देशान्त अक्षांशीय रेखा कतिवटा रहेछन् भन्यो भने जतिवटा डिग्री, जस्तै 20 डिग्री 20 डिग्री लाइन यहाँ देखिरहनु भएको छ होला। यो तपाईँको केन्द्रसँग, यो तपाईँको सेन्टरसँग, यो तपाईँको यो एङ्गल 30 डिग्री, यो रेखाले कति एङ्गल बनाएको रहेछ? 30 डिग्री एङ्गल बनाएको छ भने यो 30 डिग्री के हो त? एउटा तपाईँहरूको अक्षांशीय रेखा हो भन्यो भने त्यस्तै यहाँ 1 डिग्री बनाएको होला, 1 डिग्री होला, यसरी 2 होला, 2 डिग्री होला, यसरी 3 होला, 3 होला, गर्दै गर्दै जाँदाखेरि यो 90 मा त तपाईँको एउटा पोइन्ट मात्र बन्छ है। कति रहन्छ त? पोइन्ट मात्र रहन्छ। रेखा बन्छ त पोइन्टमा बन्दैन भन्यो भने दक्षिणमा पनि सेम त्यही होला हैन, यता पनि एउटा के होला त? पोइन्ट मात्र होला हैन, यहाँ पनि एउटा के हुन्छ? पोइन्ट मात्र हुन्छ। अब यो अवस्थामा त के हुने भयो त भन्दाखेरिमा 90 90 डिग्रीमा त कुनै रेखा हुने भएन। हामीले जस्तै 1 डिग्रीको 1 रेखा भन्यो भने 90 वटा डिग्री, 90 90 90 180 वटा भन्यो भने गलत हुने भयो। प्लस 90 प्लस 90 180 त हुन्छ, तर 180 रेखा होइन, माइनस 2 पोइन्ट, यो पोइन्ट यहाँ पोइन्ट मात्र, यहाँ पोइन्ट मात्र, यहाँ देखिरहनु भएको छ 80 डिग्रीको यहाँ रेखा छ तर 90 डिग्रीको पोइन्ट मात्र छ है। यो कुरो ख्याल गर्ने, 2 पोइन्ट है, दुईटा पोइन्ट गऱ्यो भने 178 वटा रेखा हो त साथीहरू, यति रेखा हो त होइन, कतिवटा हो? कतिवटा हो साथीहरू भन्नुहोस् त? प्लस कति गरौँ म? 1 गरौँ। हामीले के गर्न छुटेको थियो त्यहाँ? हामीले यो 0 डिग्री गर्न छुटेको थियो। 1 डिग्रीदेखि हामी 90 डिग्रीसम्म गन्यौँ, अर्थात् 89 सम्म गन्यौँ भनौँ न, दुईटा त पोइन्ट घटायौँ, 89 र 1 साउथको 1 डिग्रीबाट तपाईँको 89 सम्म गन्यौँ, यहाँदेखि पनि 1 डिग्रीबाट 89 सम्म गऱ्यौँ, 90मा त पोइन्ट, यहाँ पनि 90मा पोइन्ट भइहाल्यो। भन्नुको अर्थ हामीले 0 डिग्री त गनेनौँ भन्यो भने प्लस 0 डिग्री गरेर यो 0 डिग्री एउटा रेखा, यो 0 डिग्री कति डिग्री? 0 डिग्री अक्षांश रेखा। यो 0 डिग्री अक्षांश रेखा कहाँनिर छ त भन्यो भने यो 0 डिग्री हो। ठ्याक्क पृथ्वीलाई नर्थ पोल र साउथ अर्थात् तपाईँको नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरमा यसरी छुट्याइदिन्छ है। कुन रेखाले? यो इक्वेटर लाइनले। कुन त यहाँ इक्वेटर तपाईँले देखिरहनु भएको छ, यो इक्वेटर लाइनले पृथ्वीलाई दुईटा भागमा विभाजन गर्यो। यसले के गर्यो? माथिकोलाई नर्थ भन्यो, तलकोलाई साउथ, यसरी छुट्याइदियो। यो रेखा हो 0 डिग्री अक्षांश रेखा, जसको नाम हो भूमध्य रेखा है। यो के हो त? आफैमा एउटा भूमध्य रेखा हो है, 0 डिग्री। कुरो बुझिन्छ साथीहरू यो 0 डिग्री? ल, त्यसै गरी उत्तर र दक्षिणमा खिचिएका कतिवटा छन् त? यहाँ टोटल तपाईँहरूको कतिवटा छ भन्यो भने यहाँ तपाईँहरूको 180वटा यतातिर छन्, 180वटा यतातिर छन् भन्यो भने 360वटा। यसमा चाहिँ कहीँ इन्ड पोइन्ट छ त? छैन। यहाँबाट सुरु हुन्छ, अर्कोतिरबाट तपाईँहरूको इन्ड हुँदैन। त्यसैले गर्दा के छ त भने यी रेखाहरू, यी मेडिटेरियन लाइन्स भन्छ यिनीहरूलाई, मेडिटेरियन लाइन्स। यो जुन 0 डिग्री तपाईँहरूको देशान्तर रेखालाई के भनिन्छ? प्राइम मेरिडियन लाइन्स भन्छ। प्राइम मेरिडियन लाइन अर्थात् प्रधान मध्याह्न रेखा भनेर भन्छ। यो बिचको 0 डिग्री देशान्तर लाइनलाई लङ्गिट्युडलाई के भनिन्छ? प्राइम मेरिडियन लाइन भनेर भन्छ है। यो तपाईँहरूको यहाँबाट उहाँ 0 डिग्री आएको छ नि, यसलाई प्राइम मेरिडियन भन्छ। यसलाई के भन्दो रहेछ? इक्वेटर भनेर भन्छ है। ल, अब यति भइसकेपछि म अगाडि बढेँ, योभन्दा धेरै चर्चा गरेन है साथीहरू, योभन्दा अगाडि हामीले पढिसकेका छौँ यसको बारेमा। अब त्यसपछि यहाँ तपाईँले इक्वेटर 0 डिग्री, यो अक्षांश हो नि, यो अक्षांश रेखाका नामहरू है, यो अक्षांश रेखाका नामहरू हुन्। यो के हो भन्ने होला अहिले है। जस्तै इक्वेटर 0 डिग्री अक्षांश रेखा, ट्रोपिक क्यान्सर भनेको छ 23.5 डिग्री नर्थमा है, ट्रोपिक अफ कप्रिकन भन्छ होइन, क्याप्रिकन भन्छ, त्यो भनेको कति 23.5 साउथमा, Arctic circle, Antarctic circle, north pole र साउथ पोल भन्छ। अब यो भने के हो त भन्यो भने अहिले म तपाईँलाई यो भन्छु कसरी याद गर्ने भन्यो भने है। त्योभन्दा अगाडि म तपाईँलाई के भन्न गइरहेको छु भने यो तपाईँको यो पृथ्वी छ, यो के हो त? अर्थ हो, यो अर्थ हो, यो पृथ्वी अब गोला भयो, एउटा सर्कल जस्तै मानौँ। अगाडि त गोला हुन्छ, तर अहिले लिँदाखेरि व्यास लिँदाखेरि सर्कल नै हुने भयो यताबाट हेर्दाखेरि होइन। अब यो बिन्दुबाट यो बिन्दुसम्म, अर्थात् यो भनेको इक्वेटर हो, यो भनेको एउटा बिन्दुबाट अर्को बिन्दु, पूर्व र पश्चिमसम्मको यो लाइनलाई यसरी जोड्ने भने इक्वेटर अर्थात् भूमध्य रेखा। यो व्यास हो, यो भनेको के हो त? डायमिटर हो होइन। यो डायमिटरको कुरा गर्छ र अर्को डायमिटर भनेको यतातिर, यहाँदेखि यहाँसम्म दुईटा डायमिटर छ क्या। प्राय जस्तो हामीले सर्कलको कुराहरू गऱ्यौँ भने सबैतिर बराबर नै हुन्छ, तर पृथ्वी एक्ज्याक्टली तपाईँहरूको सर्कल छ त साथीहरू? छैन। भन्यो भने कतातिर फुकेको छ त? हाम्रो भूमध्य रेखातिर फुकेको छ। कतातिर फुकेको छ? भूमध्यतिरतिर अलिक फुकेको छ। जस्तै हाम्रो सिधा एकदम यो देखेको जस्तो गोलो नभएर यतातिर अलिकता के छ त? फुकिया छ होइन, यस्तो छ भन्नु खोजेको होइन, अलिकता फुकेको छ पृथ्वी है, जस्ताको तस्तै छैन होइन, यतातिर बढी फुकेको छ, यतातिर के छ त? कम छ है। यो भन्यो भने त हाम्रो जुन नर्थ, तपाईँको नर्थ पोलको तपाईँको जुन डायमिटर है, तपाईँको ध्रुवीय व्यास भन्छ, यसलाई के भनिन्छ? ध्रुवीय व्यास र भूमध्य रेखीय व्यास, भूमध्य रेखातिरको व्यास र ध्रुवीय व्यास, भूमध्य रेखीय व्यास र ध्रुवीय व्यास सेम छ त साथीहरू? एउटै छ त? एउटै हुन्छ त? भन्नुहोस् न, बोल्नुहोस् न थोरै।
हुँदैन सर।
छैन सर।
हुँदैन। अब हुँदैन, किन हुँदैन त? हाम्रो पृथ्वी के छ त? चेप्टो छ। अर्थ चेप्टो भन्दा पनि अलिकता हाम्रो फुकेको छ, बेसी भाग छ होइन। अब त्यो भयो। त्यसैले गर्दा अब यो तपाईँहरूको जुन इक्वेटर लाइनतिर चाहिँ अलिक बढी नै तपाईँको दूरी छ, अब त्यो तपाईँलाई याद गर्न त आउनु पर्यो। अब तपाईँलाई सोध्छ होइन, तपाईँलाई योभन्दा अघिल्लो तपाईँहरूका केही क्वेसनहरूमा लोकसेवाले सोधेको पनि छ विगतका क्वेसनहरूमा, ध्रुवीय व्यास कति, अक्षांश तपाईँको भूमध्य रेखीय व्यास कति भनेर भन्छ होइन। अब डेफिनेटली तपाईँको के छ त भन्दाखेरिमा अक्षांश सरी भूमध्य रेखीय व्यास बढी हुन्छ, बढी त हुन्छ, कतिले बढी हुन्छ भन्ने कुरा योभन्दा अघिल्लो तपाईँको नासु तपाईँको खरदारमा सोधे पनि थियो, ठ्याक्कै म नासुलाई या खरदारमा एउटामा त पक्का नै सोध्यो, यसको अन्तर कति छ भनेर सोधेको थियो कि ध्रुवीय व्यास र तपाईँको के छ त जुन भूमध्य रेखीय व्यासको अन्तर कति छ भन्नुपर्दा कति दूरीले फरक छन् त भन्नु पऱ्यो। अब तपाईँको के त भन्दाखेरिमा याद गर्नु पर्यो। अब यो जुन यसको लम्बाइ भनेको 12,756 रहेछ, यो भनेको 12,714 रहेछ। अब याद त हामीलाई हुनु पर्यो। अब याद कसरी गर्ने भन्यो भने 12,700 त दुइटैको सेम रहेछ क्या है। तपाईँको जुन ध्रुवीय र तपाईँको के त भूमध्य रेखीय दुइटै व्यासको के रहेछ 12,700 हो। यो 1 2 7 त एउटै रहेछ भन्ने कुरो बुझ्यो। अब फरक के हो त भन्दाखेरिमा पछाडिको कति तपाईँको कति त्यो पछि कति हो भन्ने दुईटा अङ्क चाहिँ ख्याल गर्नको लागि हामीलाई याद गर्नको लागि सजिलो। तपाईँले एकचोटि रेखा भवन तपाईँको बनाउने 4 5 6 लेख्ने है। कसरी लेख्यौँ? 4 5 6 र माथि 1 लेख्नुहोस्। माथि कति लेख्यौँ हामीले? 1। अब यो कसरी सजिलो भयो त सर भन्यो भने तपाईँलाई अब हेर्नुहोस् न, तपाईँले रट्टा हान्न थाल्नुभयो भने बिगार्नुहुन्थ्यो एक न एक पटक तपाईँले होइन, कति हो कति कन्फ्युज पनि हुन्थ्यो होला। अब तपाईँले यसरी लेख बनाउनु भयो चित्र, अनि त्यसपछि यसो बनाउनु भयो। तपाईँले के सुरु गर्नुभयो भने यहाँबाट सुरु गर्नु लेख्न, यहाँबाट 4 5 यसरी 6 भनेर जानुभयो होइन, 4 5 6 भनेर जानुभयो। अब बाँकी रह्यो एउटा माथिकोमा 1 बाँकी रह्यो 1 लेखेर यसरी राखिदिनु होइन। अब त्यसो भनेपछि यो के त भन्दाखेरिमा 5 र 6 56 है, 12,756 भनेको के त इक्वेटरतिर, र त्यसपछि 12,700 कति त भन्यो भने 14, 1 4 कति 14, कसको त ध्रुवीय व्यास, दुइटैको अन्तर कति 42 किलोमिटर। यो सोधेको छ है, कति रहेछ 42 किलोमिटर। कुरो बुझिन्छ साथीहरू? अब यो याद गर्नु सजिलो हुन्छ,
हो सर।
हुनु पर्यो ल है।
हजुर।
ल अब यसरी यो कुराहरू याद गर्ने। अब त्यसपछि तपाईँहरूलाई यहाँ सोध्छ, अब मैले भूमध्य रेखा, मैले अक्षांशीय रेखाको कुराहरू गरेँ भने यहाँ तपाईँहरूलाई अहिले म भन्छु, जस्तै यहाँ हामीले पढ्नुपर्ने कुरा त यहाँ धेरै छ, यो तपाईँहरूले देखिरहनु भएको छ। जस्तै तपाईँहरूलाई बढी सोध्ने भनेको जस्तै अघि नै हामीले पढेका थियौँ, यो भनेको पृथ्वी गोलो छ होइन, तपाईँहरूको यो भनेको कुन हो त आर्टिक सर्कल, त्यहाँ देखिरहेको छ कि छैन, अलि राम्ररी देखिरहेको छैन होइन। तपाईँको आर्टिक तपाईँको के हो त यो भनेको सर्कल हो है। र त्यसपछि यसलाई भन्छ यसरी गएको लाइन, र यो भनेको इक्वेटर लाइन, यो त देखिरहनु भएको छ, अलि राम्रैसँग लेखिएको छ। यो भनेको कति हो त भन्दाखेरिमा ट्रपिक अफ क्याप्रिकन यो, र अर्को के छ त एन्टार्क्टिक, यो पनि राम्रै देखिरहेको छ एन्टार्क्टिक तपाईँको के छ त सर्कल भनेर यसरी राखेको छ। अघि नै हामीले पढेकै कुरा यही हो कि तर साथीहरू, जस्तै कति डिग्री यो सबै पूर्वदेखि पश्चिममा खिचेका छन् भने यो रेखाहरू सबै के हुन् त, यी सबै रेखाहरू कुन रेखा हुन् त अक्षांशीय रेखाहरू हुन्, अर्थात् यो भनेको के हुन् त ल्याटिट्युड हुन्। यो के हुन् त ल्याटिट्युड हुन् है। अब ल्याटिट्युड हुन् भने कति डिग्री ल्याटिट्युड लाइनलाई के भनिन्छ भन्ने कुरा मात्र हो। जस्तै 0 डिग्रीलाई के भन्दो रहेछ, 0 डिग्रीलाई के भन्यो, 0 डिग्रीलाई तपाईँको के भन्छ त भूमध्य रेखा भन्यो, भूमध्य रेखा भनेर भन्यो 0 डिग्रीलाई। अब त्यसपछि यहाँ माथितिर जाँदाखेरि 0बाट यहाँ माथितिर बढ्दै जाला, 1 2 3 4 5 गर्दै यहाँसम्म बढ्दाखेरि यहाँ तपाईँको जस्तै, ओहो धेरै माथि नै गइसकेको छु, यो कुन हो त भूमध्य रेखा यो है। अब त्यसपछि यहाँ 1 2 3 गर्दै गर्दै यहाँसम्म जाँदाखेरि 4 5 गर्दाखेरि यो 23.5 यो माथितिर यो इक्वेटर लाइनलाई होइन, नर्थ र साउथ छुट्टाएको, माथितिर नर्थ यो तलतिर साउथ भनेको छ, यसरी छुट्टाएको यो लाइन नै हो भन्यो भने नर्थतिर कति डिग्री 23.5 डिग्री नर्थ अक्षांशीय रेखा है डिग्री, यो 0 डिग्री अक्षांशीय रेखा, यो कति डिग्री अक्षांशीय रेखा 23.5, तर नर्थ अक्षांशीय रेखालाई के भनिन्छ ट्रपिक अफ क्यान्सर, अर्थात् नेपालीमा भन्नुपर्दा यसलाई मकर रेखा भनिन्छ, सरी कर्कट रेखा भनिन्छ। के रेखा? कर्कट रेखा, यसलाई के भनिन्छ कर्कट रेखा। त्यसै गरी यहाँ तपाईँको अर्को रेखा देखिरहनु भएको छ, यो भनेको कुन रेखा हो, यसरी पूर्व पश्चिमसँग गएको छ, यो कति डिग्री 60 तपाईँको 5 है, मतलब 5 डिग्री छ। यो कति हो त भन्यो भने यो पनि नर्थ नै हो है, यो पनि के हो त नर्थ नै हो। यसलाई के भनिन्छ तपाईँको आर्टिक सर्कल भन्छ।
तर यसलाई नेपालीमा भन्दाखेरिमा सुमेरु वृत्त भन्छ, सुमेरु वृत्त है, सुमेरु वृत्त। सुमेरु महासागर छ नि त यतातिर, सुमेरु महासागर माथि है, यो कुरा ख्याल गर्ने। कसरी याद गर्ने सुमेरु महासागर कुमेरु महासागर भने साउदर्न सुमेरु महासागरलाई के पनि भन्छ त, जस्तै सुमेरु महासागरलाई नर्दन ओसन भनेर भन्छ। तपाईँको कुमेरु महासागर एन्टार्क्टिकातिर रहेको अर्थात् साउथमा रहेको कुमेरु महासागर। त्यसैले कुमेरु महासागर, कुमेरुलाई तपाईँको के भन्छ इङ्ग्लिसमा के भन्छ, एन्टार्क्टिक ओसन अर्थात् साउदर्न ओसन भन्छ भने साउथमा रहेको ओसनलाई साउदर्न ओसन है, अनि तपाईँको साउथमा एन्टार्क्टिका एन्टार्क्टिक ओसन, र नेपालीमा कुमेरु न तपाईँको के त भन्दा सुमेरु नभएर, किन साउथमा सुमेरु नभएर के हो त कुमेरु भनेर सम्झिने। माथि के हो त उत्तरमा के छ नर्दन ओसन है, नर्दन ओसन, आर्टिक ओसन, र अर्को के त यसलाई के भनिन्छ त सुमेरु महासागर। त्यही सुमेरु महासागर नजिकको रहेकोलाई के भन्छ सुमेरु वृत्त भनेर भन्छ। त्यसै गरी यसलाई के भनिन्छ त तपाईँको यसलाई के भनिन्छ, यो के हो त साउथ हो, यो साउथमा रहेकोलाई कुमेरु वृत्त भन्छ यसलाई। यो तपाईँको 23.5लाई के भन्छ त, यो 23.5लाई 23.5, तर के त भन्यो भने साउथ है, कतातिरको साउथतिरको, नर्थतिरको भन्यो भने फेरि कर्कट, साउथतिरको भन्यो भने के त मकर, कुन त मकर, ट्रोपिक अफ क्याप्रिकन भन्छ। अब यो कुरो भयो तपाईँहरूको के त भन्दाखेरिमा यो भनेको आक्षांशीय लाइनहरू हुन् है, यो आक्षांशीय लाइन हुन्। अब आक्षांशीय लाइन पछि हामी के हुन्छ त, कहिलेकाहीँ तपाईँलाई इक्वेटर लाइनमा पर्ने देशहरू भनेर सोध्छ है। मैले के भन्छ इक्वेटर लाइनमा पर्ने देशहरू विश्वका। अब मैले तपाईँलाई सुरुमा विश्वको भूगोलको परिचय, विश्वको भूगोल, यो जियोग्राफी भन्ने शब्द कहाँबाट आयो भन्ने कुरा सिकाउनु पर्थ्यो होला है। म सुरुमा अब सुरु गरिहालेँ, अब ठिक छ, म यतिबाट गएँ है, के गाह्रो त छैन नि साथीहरू है, ठिक छ नि?
ठिक छ सर, ठिक छ।
ल अब त्यसपछि हेर्नुहोस् त, यहाँ तपाईँले देखिरहनु भएको छ, अलिक बढी नै सोध्ने भएकोले मैले अरू भन्दाखेरिमा इक्वेटर लाइनमा पर्ने देशहरू कति छन् भनेर सोध्छ एउटा कुरा है। भूमध्य रेखामा पर्ने देश, भूमध्य रेखामा पर्ने देशहरू, भूमध्य रेखामा पर्ने देश जम्मा विश्वमा कतिवटा छन् त 13वटा राष्ट्र चाहिँ कसमा पर्छन् त भूमध्य रेखामा पर्छन् है, भूमध्य रेखामा पर्छन्। कुन त इक्वेटर लाइनमा तपाईँले अर्थात् इक्वेटर लाइनले काट्छ भन्ने कुरा बुझौँ न हैन। यो कतिवटा देश त 13वटा देश। अब 13वटा देशमा चाहिँ त्यो 13वटा देशकै नाम याद हुनु पर्यो है, यो बढी सोधेको हुनाले याद पनि गर्नु पर्यो। अब एसियामा कतिवटा कन्ट्री छन् जो चाहिँ तपाईँहरूको इक्वेटर लाइनले काट्छ, अफ्रिकामा कतिवटा कन्ट्री छन्, त्यसपछि तपाईँको के त भन्दाखेरिमा अस्ट्रेलियामा कतिवटा र तपाईँहरूको अन्य देश महादेशमा कति भनेर भन्ने। र इक्वेटर लाइनले काट्ने भनेको कतिवटा महादेश मात्र हो, तपाईँको कतिवटा महादेश छ, कतिवटा महादेश हो साथीहरू भन्नुहोस् त, कतिवटा महादेशलाई काट्छ इक्वेटर लाइनले? देखिरहनु पनि भएको छ कतिवटा, एउटा तपाईँले भन्नुहोस् न अमेरिका, एउटा साउथ अमेरिका, त्यसपछि कुन त अफ्रिका, एसिया, अरू पनि छ साथीहरू, छ कि छैन? छ साथीहरू है। यो अस्ट्रेलियामा पनि छ, अस्ट्रेलियामा एउटा के छ त अस्ट्रेलिया भन्यो भने चारवटा महादेशलाई काट्छ। कुन लाइनले त? यो इक्वेटर लाइनले चारवटा महादेशलाई काट्छ। यो चारवटा महादेशमा साउथ अमेरिकाका है, कुन अमेरिकाका, यो साउथ अमेरिकाको कतिवटा देश छ भने तीनवटा देश पर्छ। साउथ अमेरिकाको तीनवटा देश है। यो तीनवटा देश कसरी याद गर्ने भन्यो भने बिइसी बेक भनेर याद गरौँ। बिइसी बेक, बीबाट ब्राजिल, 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 ईबाट इक्वेडोर र सीबाट कोलम्बिया है। यो कुरो ख्याल गर्नु पर्यो। बिइसी बेक, इक्वेडोर, कोलम्बिया र ब्राजिल, बिइसी बेक भनेर याद गरौँ। अब त्यसपछि मैले यो तपाईँहरूको अफ्रिकामा सातवटा कन्ट्री छ। कतिवटा कन्ट्री? सातवटा कन्ट्री छ। यो अफ्रिकामा कतिवटा कन्ट्री रहेछ? सातवटा कन्ट्री छ। अब यो सातवटा कन्ट्रिजलाई याद गराउनु भन्दा अगाडि यतातिर तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ जस्तै यो एसिया महादेश हो, एसिया महादेशको कुन चाहिँ देशलाई छोएको रहेछ त इक्वेटरले? एउटा भनेको मालदिप्सलाई छोएको रहेछ। कुन कुन देशलाई? मालदिप्स। कहिलेकाहीँ सोध्ला पनि है, इक्वेटरले काट्ने साउथ एसियाको कुन चाहिँ राष्ट्र हो भनेर सोध्ला, तलका मध्ये काटेको छ कि छैन भनेर पनि सोध्ला। त्यति बेला तपाईँले नझुक्किनु होला, मालदिप्सलाई एसियाको पनि जो एउटा हो है, एउटा हो, अर्को पनि हो कि होइन भन्ने कुरा अहिले कुन कन्डिसनमा हो कुन कन्डिसनमा होइन भन्ने कुरा अहिले गरौँला। यो यतातिरको यो देश इन्डोनेसिया। मालदिप्स चाहिँ के हो त? हो, पक्का नै हो, काट्छ पनि, मालदिप्सलाई काट्छ। साउथ एसियाको भन्दा पनि यही भन्ने है, यो कुरा ख्याल गर्नु होला। र तपाईँको एसियाको भन्दा पनि यही हो। र त्यसपछि के छ त भने एउटा मालदिप्स भयो, एउटा मालदिप्स एसियाको। अब त्यसपछि अर्को कुन हो भन्यो भने इन्डोनेसिया। एउटा मालदिप्स है, अर्को भनेको के हो त? इन्डोनेसिया। अब इन्डोनेसिया कुन अर्थमा हो भने इन्डोनेसिया ट्रान्सकन्टिनेन्टल भनेको कन्ट्री हो। के हो त? ट्रान्सकन्टिनेन्टल के हो त? कन्ट्री। यसलाई अर्थात् यसलाई नेपालीमा भन्नुपर्दा अन्तर महादेशीय देश हो। अन्तर महादेशीय देश। अन्तर महादेशीय भनेको देश के त? दुईटा महादेशमा पर्ने, अर्थात् दुई वा दुईभन्दा, अर्थात् दुई महादेशमा भनौँ न, मुख्य अहिले त दुई नै छ, दुई वा दुईभन्दा बढी, अर्थात् दुई महादेशमा अन्तर्गत पर्ने, एउटै देश तर दुईटा महादेशमा पर्ने। अब कसरी त इन्डोनेसिया ट्रान्सकन्टिनेन्टल भयो त, ट्रान्सकन्टिनेन्टल कन्ट्रिज भयो भने अब है यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुभएको छ। यो किन ट्रान्सकन्टिनेन्टल भयो भने यो भूभाग यो भन्छ, यो सबै भूभाग के हो त? यो सबै यो टापु, यो टापु, यो टापु, यो टापु, यो टापु, यो सबै यो तपाईँको के हो त? यो टापु, यो टापु, यो टापु, यो सबै र यो टापु, ए ध्यान दिनुहोस् है साथीहरू, यो टापु पनि के हो त? यो पुरा टापु होइन है, फेरि ध्यान दिनुहोस् है, यो के होइन त? पुरा टापु चाहिँ के होइन त? यहाँ पर्ने कुरो भएन, यो पुरा टापु चाहिँ पर्दैन। यो टापुको नाम हो, यो टापुको नाम हो पपुवा टापु। यो पुरै टापु हो, यो पपुवा टापु हो, पपुवा टापु हो है, यो पपुवा टापु। यो पपुवा टापुको यतातिरको भाग, यो यतातिर छ नि, यतातिरको भूभाग PNG अर्थात् पपुवा न्युगिनी, यो पपुवा न्युगिनी हो, यो देश हो, एउटा यो देश हो भने यो पपुवा न्युगिनी अलग्गै देश हो। र यतातिरको भूभाग भनेको के हो त? इन्डोनेसियाको भूभाग हो। के हो त? यो इन्डोनेसियाको भूभाग हो। तर यहाँबाट यतातिरको जुन सबै भूभाग छ नि, यताबाट यतातिरको भूभाग, यो भनेको अस्ट्रेलिया महादेश हो। भनेपछि त यो इन्डोनेसिया जुन भूभाग छ, यो इन्डोनेसिया त कहाँ पर्दो रहेछ? पपुवा टापुको यतातिरको यो भूभाग भनेको एसियामा पर्यो, यो भूभाग कहाँ पर्यो त? अस्ट्रेलियामा पर्यो भन्यो भने यो त्यसैले गर्दा के भयो त? सरी साथीहरू, के भयो त? ट्रान्सकन्टिनेन्टल, अर्थात् एउटै देश दुईटा महादेशमा छ भनेर यसरी यो त ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो भन्ने कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। ठिक छ साथीहरू? ल, त्यसैले गर्दा यो त के हो त? ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो भन्ने कुरा बुझौँ है। ल, अब त्यसपछि एउटा त यो भयो ट्रान्सकन्टिनेन्टल, यो भयो, यसलाई गर्दा अब अस्ट्रेलिया महादेशमा अर्को कुन हो त भन्यो भने अस्ट्रेलिया महादेशको अर्को एउटा, अब यो त यो दुइटैको भयो होइन। अब क्वेसन कसरी सोध्छ, यदि मालदिप्स दिन्छ भने मालदिप्स लाउने होइन, मालदिप्स अप्सनमा छैन, इन्डोनेसिया लगायतको अन्य अन्य देश राखेको छ र एसिया महादेशको कुन चाहिँ देशले तपाईँको केलाई काट्छ त? तपाईँको इक्वेटर लाइनलाई काट्छ भन्यो भने त्यो अर्थमा पनि के हुन्छ? इन्डोनेसिया हुन्छ। अनि कहिलेकाहीँ अस्ट्रेलिया महादेशको कुन देशले इक्वेटर लाइनलाई काट्छ, किरिबाटी छैन भने अप्सनमा इन्डोनेसिया लगाएर आउने है। अब यो किरिबाटी भन्ने देश टापुको देश अर्थात् तपाईँको समुद्रमा डुबिरहेको देश भनेर भन्छ है, र सामुद्रिक भोल्कानोहरूबाट एटोल्सहरूबाट बनेको देश यो भनेको के त? किरिबाटी हो। र नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 183 राष्ट्र पनि हो र अहिलेको अवस्थामा अन्तिम राष्ट्र पनि यही हो। र यो कुनै पनि गोलार्धमा उत्तर पश्चिम तपाईँको दक्षिण कुनै पनि गोलार्धमा नरहेको महादेश पनि हो, अर्थात् सबै तपाईँको गोलार्धमा रहेको महादेश यो हो भनेर भनिन्छ। यो किरिबाटी भन्ने देश के हो त? अस्ट्रेलियामा पर्छ, अस्ट्रेलिया देश, अस्ट्रेलिया। त्यसैले गर्दा यो के हो त? एउटा इक्वेटर लाइनले काट्ने के हो त? देश हो भन्यो भने यो कतिवटा भयो त? एउटा एसियामा, एउटा अस्ट्रेलियामा र इन्डोनेसिया भन्ने देश दुईटैमा भन्यो भने यतातिर कतिवटा? तीनवटा। यो तीनवटा यसरी हामीले याद गर्यौँ। ती भनेका कुन कुन रहेछन्? त्यो भनेको हाम्रो तपाईँको मालदिप्स, किरिबाटी, इन्डोनेसिया र मालदिप्स। अब यो याद गर्दाखेरि एकदमै सजिलो। जस्तै आइएम भनेर भन्ने, आइएमको तपाईँको मैले आईको ठाउँमा यसरी स्टार लगाएँ, यो इन्टरकन्टिनेन्टल कन्ट्रिज हो। र त्यसपछि तपाईँको आइएम तपाईँको के छ त भन्दाखेरिमा आइके है, तपाईँको के हुन्छ इन्डोनेसिया र किरिबाटी, कुरो बुझ्नुभयो है, अस्ट्रेलियाको। र त्यसपछि हाम्रो आउँछ के त अफ्रिका महादेश। कुन महादेश? अफ्रिका महादेशको कुरा गरौँ। अब अफ्रिका महादेशमा पर्ने देशहरू कतिवटा त भन्यो भने अफ्रिका महादेशमा 7वटा कन्ट्रिज पर्छन्। अब कतिवटा? 7वटा कन्ट्रिज। यो 7वटा कन्ट्रिज के के रहेछन्? केन्या रहेछ, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो रहेछ हैन, त्यसपछि सोमालिया रहेछ, गाबन युगान्डा रहेछ, गाबन रहेछ, साउ टोम प्रिन्सिपे रहेछ, रिपब्लिक अफ कङ्गो रहेछ भन्यो भने अब कङ्गो दुईटा छ क्या साथीहरू, एउटा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, अर्को भनेको के छ रिपब्लिक अफ कङ्गो छ। भन्नुको अर्थ कङ्गो दुईटा छन्, जस्तै सुडान पनि दुईटा, साउथ सुडान र तपाईँको अर्को तपाईँको माथितिरको रहेको तपाईँको सुडान भइहाल्यो, दुईटा सुडान होइन, सुडान र साउथ सुडान गरेर। त्यसै गरी तपाईँको कङ्गो पनि दुईटा है, रिपब्लिक अफ कङ्गो र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भनेर दुईटा छ। अब यसमा के त कसरी याद गर्ने भन्यो भने यसको 7वटा देश याद गर्ने पनि सजिलो छ। यो बिएससी बेक भन्यो, मालदिप्स हामीलाई याद हुने कुरो भइहाल्यो, किरिबाटी याद गर्नै पर्यो जसरी पनि अहिले त अहिलेको तपाईँको अवस्थामा त याद गर्नै पर्छ, किनकि 183 हो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, उस्तै पनि याद गर्नै पर्ने चिज छ समसामयको लागि, त्यो भयो। र इन्डोनेसिया टापुहरूको देश, सुमत्रा टापु भएको देश होइन, तपाईँको मुस्लिम तपाईँको सबभन्दा धेरै जनसङ्ख्या भएको देश होइन, यो भनेको इन्डोनेसिया हो, ख्याल गर्ने भने। अब यो त्यो त्यसरी याद गरिसकेपछि आइएमआइके भनेर याद गर्यो। अब यो कसरी याद गर्ने भन्यो भने यहाँ हेर्नुहोस् त, यो याद गर्नको लागि पनि त्यति गाह्रो छैन। हामी दुईटा कुरा लेख्छौँ, यस यस सर भने जस्तै, यस सर अर्थात् है यस सर के छ त सिसी है, सिसी भनेको उनी उनी, यस सर सिसी है के गर्छिन् त युजिके भनेर जिके पढ्छिन्। सिसी हेर्नुहोस्, यस सर सिसी है तपाईँको उनी र यु भनेको युजिके भनेर यसरी याद गर्ने। यसबाट साओ टोम प्रिन्सिपे, यसबाट सोमालिया, सीबाट कङ्गो, अर्कोबाट तपाईँको डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, जीबाट गभर्नमेन्ट र केबाट केन्या भनेर यो कतिवटा त 13वटा देश यसरी हामीले ब्रेकडाउन गरेर याद गर्ने हुन्छ। साथीहरू यो याद हुन्छ त अब है। ल अब अगाडि गएँ म, यति याद गराउँदै अब म अगाडि हिँडेँ। ल अब त्यसपछि थोरै चर्चा गरौँ भूगोल। भूगोल के हो त भन्यो भने भूगोल है जियोग्राफी। जियो शब्दले जहिले के बुझाउँछ त जमिन, अर्थ जनाउँछ, र भूको अर्थ जहिले भूमि हुन्छ अर्थात् पृथ्वी हुन्छ, र गोल भनेको गोलाकार, यसरी भूगोल र त्यो सम्बन्धित त्यो भूगोल अवस्थामा रहेको बाह्य अवस्थामा त्यसरी देखिएको भू बनावट, भू धरातलको तपाईँको जुन अध्ययन गरिन्छ त्यो भूगोल भयो। भूगोलको कुराहरू भूगोल अनुसारको विभिन्न अब धेरै खाले भूगोल छ होइन, त्यसलाई पनि अहिले वर्तमान अवस्थामा धेरै प्रकारको भूगोल जस्तै मानव भूगोल, सामाजिक भूगोल, आर्थिक भूगोल भनेर यसरी विभाजन गरेको भेटिन्छ भूगोलको कुराहरू होइन। र भूगोलको कुरा गरिरहँदाखेरि सर्वप्रथम भूगोलको कुरा के छ त भने इरेटास्थेनिज भन्ने महान है दार्शनिक इरेटास्थेनिज है तपाईँको सरी इरेटास्थेनिज, स्थेनिज अर्थात् स्थेनिज कहीँ लेख्छ स्थेनिज, यो मान्छेले के गरे त भूगोल भन्ने शब्द अगाडि जियोग्राफियन, के त जियोग्राफियन शब्द, यो जियोग्राफियन शब्दको पहिलो पटक के गरे त प्रयोग गरे। र यो जियोग्राफियन शब्दको पहिलोचोटि प्रयोग गरिसकेपछि के भयो त भन्दाखेरिमा यो जियोग्राफियन शब्दलाई बाट पछि गएर जियोग्राफी बन्यो। जियोग्राफी अहिले हामी जियोग्राफीको नेपाली रूपान्तरण भूगोल भनेर हामीले अध्ययन गरिरहेका छौँ। यही भूगोल विषयलाई शास्त्रको रूपमा अध्ययन गर्नुपर्छ, त्यसलाई अगाडि बढाउने व्यक्ति भनेको के हो त इरेटास्टेनिज हुन्, जुन चाहिँ ग्रिक दार्शनिक थिए। ग्रिक भाषामा उहाँले जियोग्राफी शब्दको प्रयोग गरे र उहाँले नै पृथ्वीको परिधि पत्ता लगाए। सर्वप्रथम पृथ्वीको तपाईँको नक्सा बनाउने, पृथ्वीको झुकाइ पत्ता लगाउने, अधिक वर्ष अर्थात् लिप इयरको अवधारणा पनि उहाँले लिएको भनेर मानिन्छ है। के छ त, के भनिन्छ? लिप इयरको अवधारणा ल्याएको भनेर मानिन्छ। यो कुराहरू हामीले ख्याल गर्ने साथीहरू। त्यसपछि अर्को भनेको के हो त भन्दाखेरिमा अर्को जस्तै भूगोललाई छुट्टै विषय बनाएर अध्ययन गर्ने कुराहरू पनि उहाँले नै अगाडि लेख्ले। उहाँलाई भूगोलका पिता भनेर मानिन्छ है। फादर अफ जियोग्राफी भन्यो भने चाहिँ के छ त भन्यो भने फादर अफ जियोग्राफी भन्यो भने इरेटास्टेनिस। तर मानव भूगोलका पिता भन्यो भने फेरि मानव भूगोलका है, मानव भूगोलको कुरा गर्यो भने मानव भूगोलको पिता को हुन् भनेर यदि प्रश्न सक्छ भने त्यो के छ त भन्यो भने मानव भूगोलको पिता जर्मनका विद्वान फ्रेडरिक रेचेल। यो सँगसँगै मैले तपाईँहरूलाई किन भनेको भने झुक्क्याउँछ त्यहाँ मानव भूगोलको पिता भनेको कसलाई हो भनेर सोध्ला, अनि तपाईँहरूले के लगाइदिनुहुन्छ त इरेटास्टेनिस हो। यो हुनु भएन ए। त्यसैले गर्दा के छ त मानव भूगोलको पिताको कुरा यसरी गरिरहेको छ। अब त्यसपछि हाम्रो आधुनिक भूगोलका पिता को हुन् भनेर यदि सोध्छ भने आधुनिक भूगोलका पिता कार्ल रिटर र मानव भूगोलको सुरुवात 19औं शताब्दीतिर भएको मानिन्छ, 19औं शताब्दीको बाट सुरु भयो है। र त्यसपछि क्याटोग्राफी हैन, art of the making of तपाईँको म्याप बनाउने र continental drift theory Alfred Wegener र तपाईँको टेक्टोनिक प्लेटको मोमेन्टमको कुराहरू गर्छ। प्लेट टेक्टोनिक थ्योरी हेरी हेस भनेर भन्छ है, प्लेट टेक्टोनिक थ्योरी है। अब प्लेट टेक्टोनिक थ्योरी र के छ त कन्टिनेन्टल ड्रिफ्ट थ्योरी है। के त कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भनेको के हो त? सुन्नु भएको छ साथीहरू?
सुनिँदैछ।
हजुर,
सुनिरहेछौँ सर।
अलिअलि सुन्नु भएको होला होइन। कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भनेको कुनै बेला तपाईँको यो पृथ्वी होइन एउटै थियो भनेर भनिन्छ। जस्तै अहिले विभिन्न तपाईँहरूको यो पृथ्वीमा सरी यो पृथ्वी छ, यो पृथ्वीमा कुनै समय यस्तो थियो अरे कि तपाईँको जस्तै युरोप होइन, के भन्छ भने तपाईँको जस्तै अहिले युरोप है, युरोप, एसिया, अफ्रिका है, त्यसपछि तपाईँहरूको यतातिर नर्थ अमेरिका होइन, साउथ अमेरिका, यो सबै जुन कन्टिनेन्ट छन् यो कन्टिनेन्ट कुनै बेला के छ त एकै सँगसँगै यसरी मिलेर बसेका थिए अरे यसरी होइन, तपाईँको के छ त यसरी रहेका थिए यहाँ। अब यो के हो त भन्दाखेरिमा यो कन्टिनेन्टहरू, कन्टिनेन्टल ड्रिफ्ट थ्योरीको यो अब बिस्तारै के भयो त एक आपसबाट टाढिँदै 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 गए भनिन्छ। त्यसैले गर्दा यो तपाईँको टाढिँदै जाँदाखेरि तपाईँको यो ड्रिफ्ट भयो, अर्थात् कन्टिनेन्टहरू के हुन्छ सर्न थाले, एक आपसबाट टाढिँदै गए। अब त्यति बेला सुरुवाती अवस्थामा तपाईँहरूको जस्तै त्यति बेला यतातिरको जुन दक्षिणको भूभागलाई गर्दाखेरि दक्षिणको भूभाग गोन्डवाना भनिन्छ है, यसलाई दक्षिणको भूभागमा त्यति बेला गोन्डवाना भन्ने थियो है। यतातिरको जमिनको पुरै भूभाग एउटैमै थियो, वरिपरि अब पानी सबै एक ठाउँमा गोन्डवाना थियो। र माथिको तपाईँको लौरासिया भन्ने थियो है, तपाईँको LURALCI यस्तै हुन्छ होला, लौरासिया भनेर भन्थ्यो। यसरी यो भइसकेपछि पछि यो के हुन थाल्यो त भन्दाखेरिमा बिस्तारै तपाईँहरूको मोमेन्टम अर्थात् विभिन्न तपाईँहरूको यहाँबाट सबै एक आपसमा सरेर पछि एउटा अहिलेको वर्तमान अवस्थामा के भयो त भन्दाखेरिमा अफ्रिका होइन, त्यसपछि साउथ अमेरिका, अन्टार्क्टिका होइन, त्यसपछि तपाईँहरूको अस्ट्रेलिया जस्ता देशहरू बने है। यो कुराहरू छ। त्यसैले गर्दा तपाईँहरूको जुन अहिलेको भूभागलाई पनि त्यसैले गर्दा यो युरोपको भूभाग जुन एउटैसँग आएको हुनाले अहिले पनि कहीँ कहीँ युरोप र एसियाको कुरा गर्दाखेरि होइन, युरोप तपाईँहरूको कतिवटा कन्टिनेन्टको कुरा गर्छ भन्दाखेरिमा तपाईँहरूको युरोप र एसिया अलग्गै तपाईँहरूको कन्टिनेन्ट होइनन्, युरेसिया हो, युरोप र एसिया एउटै हुन् भनेर भन्छ कि यो कुरा पनि कहीँ कहीँ तपाईँले देख्नु सुन्नु भएको होला होइन। त्यसैले गर्दा यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला थोरै होइन, यो बुझ्ने तपाईँको त्यसको कन्सेप्ट ल्याउने व्यक्ति को हुन् त भन्यो भने जस्तै तपाईँको अल्फ्रेड वेगनर भन्ने मान्छे थिए, उहाँले चाहिँ के गरे त यसरी तपाईँहरूको ल्याएका थिए। त्यसपछि कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भन्यो, यो भइहाल्यो। त्यसपछि प्लेट टेक्टोनिक थ्योरीको कुराहरू गर्छ। बस के छ त भने अब प्लेट टेक्टोनिक थ्योरीको कुराहरू गऱ्यो भने प्लेट त्यो जस्तै टेक्टोनिक प्लेट भन्यो भने तपाईँहरूको जस्तै हाम्रो एउटा उदाहरणै दिउँ न, तपाईँहरूको जस्तै सुन्नु भएको होला तपाईँले नेपालको जुन हिमालय क्षेत्र, हिमालय पर्वतमाला कसरी बन्यो भनेर भनिरहँदाखेरि के सुन्नु भएको छ साथीहरू, भन्नुहोस् त, कसरी बन्यो सुन्नु भएको छ?
त्यही सर, दुईटा प्लेटहरू चाहिँ सिफ्ट भएर अनि त्यसपछि ल्यान्डहरू इन्फर्म भएर।
हजुर हो, एकदमै। अब तपाईँको के हुन्छ त भन्दाखेरिमा कसरी बन्यो त हिमालय भन्दाखेरिमा हाम्रो जुन हिमालय बनिरहँदाखेरि तपाईँहरूको प्लेटहरू जस्तै इन्डियन प्लेट सुन्नु भएको छ तपाईँले, इन्डियन प्लेट र अर्को भनेको तिब्बतियन अर्थात् युरासियन प्लेट है, के त युरासियन प्लेटको कुराहरू भन्छ। र यसमा देखाउन त सकिन्न। यसरी तपाईँहरूको दुईटा प्लेटहरू आपसमा ठोक्यो भने त एउटा प्लेट तपाईँको तल जाने भयो, अर्को तपाईँको यसरी यहाँबाट यसरी अर्को प्लेट हुने भयो। यो ठोक्किँदाखेरि यहाँ अब के हुन्छ त यसरी पहाड बन्ने भयो। यो युरासियन प्लेट र तपाईँको अर्को कुन चाहिँ भन्दाखेरिमा कुन प्लेट त इन्डियन प्लेट है, युरासियन प्लेट अर्थात् र इन्डियन प्लेट आपसमा ठोक्किएर तपाईँहरूको के बन्यो त भन्दाखेरिमा एउटा यहाँ फर्मेसन भयो जमिनको है, पहाड बन्यो। यो पहाड बनेको त्यसैले गर्दा जुन हिमालय पर्वतमाला हैन, त्यसपछि तपाईँले सुन्नुभएको होला जुन तपाईँहरूको महाभारत पर्वतमालाको जुन कुरा गर्छौँ त्यो भनेको कसरी बन्यो भन्यो भने हो यही कुराबाट जुन चाहिँ युरासियन प्लेट र अर्को भनेको कुन चाहिँ इन्डियन प्लेटको जुन आफैमा युरासियन प्लेटलाई टिबेटियन प्लाट्यू भन्छ होइन, त्यो आफैमा तपाईँको के भयो त भन्दाखेरिमा ठोकिसकेपछि के बनेको हो त यसरी एउटा हिमालय पर्वतमाला बनेको हो भनेर मानिन्छ। यो कुरा ख्याल गर्ने साथीहरू है, यस्तो कुराहरू यो भनेको यसको यसरी मुभमेन्टम हुन्छ, यो मुभमेन्ट हुन्छ प्लेटहरूको भनेर कसले दिए त, किन हुन्छ, यसको जियोलोजिकल एक्टिभिटिज के छ भन्ने कुराको पनि त त्यहाँ कारणहरू दिएको छ, किन चाहिँ यो प्लेटहरू सर्छ होइन। यो प्लेट टेक्टोनिक थ्योरी अनुसार यो प्लेटहरूको मुभमेन्टबाट के के कुराहरू हुन्छ होइन, के के असर गर्छ, के के इभेन्टहरू हुन्छ भन्ने कुरा पनि व्याख्या गरेको भेटिन्छ। यो कुरो पनि तपाईँहरूसँग छ। यो त्यसले कसले दिएको रहेछ, हेरी हेस भन्ने मान्छेले दिएको हो। यो कुरो पनि ख्याल गर्ने कुरो बुझिन्छ। ल आज चाहिँ हामी यति गरौँ साथीहरू कि भोलिबाट हामी महादेशको विशेषता।